पञ्चधातु
राम्रोसँग ग्रेभी बनेको छैन तर पनि मजा आउँछ।
यो मला हाल
Hey guys, good morning, welcome back to our channel. फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो एउटा नयाँ भ्लगमा। अनि आज हो भाइटिका। भाइटिकाको तपाईहरु सबैमा हार्दिक मंगलमय शुभकामना भन्न चाहन्छु। अनि आज तिहारको एक स्पेसल दिन भाइटिका हो, त्यही भएर मस्तसँग इन्जोय गर्नु होला। सायद यो भिडियो त पछि आउँछ होला, तपाईहरुले बनाइसक्नु होला भाइटिका। त्यही भएर कस्तो भाइटिका बनाउनु भयो, के कस्तो भयो, कति रमाइलो भयो त्यो कमेन्ट गर्न नबिर्सिनु होला। चलो भिडियो सुरु गर्ते हे। भाइटिकाको दिन बिहानै सबै उठिसकेका छन्, तर हाम्रो दाइ भने अहिलेसम्म सुतेकै छ। Good morning.
Good morning.
Good morning.
Good morning.
अब मम्मीलाई पनि गुड मर्निङ गर्छौँ हामीहरू। भाइटिकाको लागि भनेर हिजो नै दिदीले माला बनाएर यस्तो बाहिर राखेको रहेछ, किनभने बाहिर राख्यो भने पुरै फ्रेस हुने भयो नि त, त्यस्तो हो कुरा। अनि हाम्रो फुलहरू चाहिँ अब फुल्न थाले यी। अब भाइटिका भएको 4-5 दिनपछि राम्रोसँग फुल्छन्, यस्तो घुच्चा उच्चा हुन्छ। अनि हाम्रो मम्मी यता हुनुहुन्छ, यहाँनिरै गोठ छ, यहाँनिरै बाबा खोलानी एउटा भाँडोबाट अर्को भाँडोमा हालिरहेछन्। अनि यहाँनिर हाम्रो मम्मी सेलरोटी पकाइरहेछन्। मस्त मिठो भएको छ मम्मी। गाइस यहाँ हाम्रो दिदी सेल पकाउँदैछ, अनि यसले पकाएको सेल हेर्ने
होइन, यो मैले पकाएको। म
रिल कि लेखा निकै सेल पकाएबाट देखाउन भन्ना गाइज यो, तर म यहाँ युट्युबमा एक्सपोज गरिदिने हो।
यो मेरो होइन, यो मम्मीले बनाएर मलाई निकालिदियो भने।
मम्मीले बनाएको सेल कैलाश जस्तो, यसले बनाएको सेल आफू जस्तो। के छ हामी सन्चै, यो एकछिन एकछिनमा तर्सिन्छ के, तर मान्छे राम्रो छ। यो मान्छे होइन गोरु राम्रो छ। आँखा कति प्यारो छ खाइदे। र अर्को कपडा लगाएर म जाँदैछु मासु ल्याउन, मासुसँगै चिउरा पनि ल्याउनु छ, धेरै काम छ आज, त्यही भएर म छिटो छिटो जान्छु। Okay, take care. अहिले चट्टसँग 2.5 किलो मासु लिएर आइसकेका छु, 800 रुपियाँको 2.5 किलो मासु।
कुराहरूमा धेरै नियम भनेको ऱ्याप गीत सुनेपछि आज फेरि भनेको
यता छ यो अहिले उठेर यो नुहाए पनि अहिले यसले
ए म सिन्दिएँ यार, म आप सिनी हो क्या, मेरो विदेशबाट आयो भने आप सिनी हो।
यो टाइम रुटिन अझै पनि मिलाएको छैन भनिरहेछ, तर यसको टाउकोमा सिलौटाले हानेर 2.5 किलो मासु लिएर आए घरमा। आज मेहमान आउनेवाला छन् धेरैजनाहरू, खै को को हुन् त्यो त मलाई पनि थाहा छैन। दिदी अनि दिदीका परिवारहरू होलान्। अनि हाम्रो मम्मी चाहिँ यता के बनाउँदैछ म तपाईँहरूलाई देखाउँछु गाइज। ओहो, मम्मी यहाँ बनाउँदैछन् पकौडा। भर्खरै सेल बनाउनु भएको थियो, अहिले पकौडामा पुगिसकेका रहेछन्। अहिले मम्मी यहाँ मस्तसँग पकौडा बनाइरहेको थियो, तर यो छन्नीको ह्यान्डलै टुट्यो।
ब्याङ्कर गीत जस्तो गाइले हुन्छ हाम्रो ब्याङ्कर भयोमा गीत हाम्रो ब्याङ्कर टिङ्लिङ ब्याङ्कर। अब यो ऊ टुल्लु टुल्लु बेबी ओ हाम्रो daddy is danger
टुल्लु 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 बेबी danger प्यान्जर
danger त्यो यो उमा टिकटकमा ऊ गीतमा हाले भयोमा भेमाको नयाँ गीत
भयोमा भयोमा
danger.
Triangle 1 2 3 go.
हामीले किने अस्ति भेस्पा भी उल्टा भयो यार, एफ से भे।
भेस्पा उल्टा यार। गाइज अहिले भइसकेको छ ठ्याक्क सायद भाइटिका लगाउने। अनि यहाँ हाम्रो चर्फर पनि रेडी भइसकेको छ। अब यहाँ मजाले बस्नु पर्यो। यी मेरो बस्ने ठाउँमा त यिनीहरू सुत्या छन् यार दाइ, के गर्ने?
ए they are respected.
ओ
1 2 3 4 5, हम 5 जना छु काका, एक एक यो 3 यो कसै भन्छ।
5 अरू यहाँ हेरेर त यस्तो सब सामान, वाह।
55।
दक्षिणा यो त उयो भयो तेरो।
मेला दियो।
दक्षिणा यो त उयो भयो।
तर ठुली चाहिन्छ निकै लागि।
गजब भाइटिका। प्रचार हाम्रो पाठक डेरीको। ल ल ल शाबास।
नाको
ची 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 ची।
एक लट्टु कसले चोर्यो?
How do you feel like eating?
Very good.
Please. एक स्याउ।
गाइज यस्तै भयो हाम्रो भाइटिका, हँसी मजाक टन्नै भयो। कतिखेर कोही हाँस्यो, कतिखेर कोही हाँस्यो। बिरालाहरू अझै पनि सुतेका छन्, सुतिराख तिमीहरू। तु ए अहिले दाई मम्मी अनि दिदी जाँदैछन् मामा घर पूजा गर्नको लागि, भाइटिका हुन्छ त्यहाँ। ल मम्मी बाई बाई। अहिले भाइटिकाको पूजा सुजा भयो, अब पालो हो खाना खाने। खानामा के के पाकेको छ म तपाईँहरूलाई देखाउँछु। आज त आइटम आइटम पाकेको छ। यहाँ छ भात अनि दाल, यहाँ बाबाले भात हालेर ठिक्क पनि पार्न सक्नुभयो। अनि देखाउँछु तपाईँहरूलाई, यहाँ छ पकौडा, अनि यसको तली छ सेल, अनि स्पेसल मासु। वाह, यहाँ खाइरहेछन् चट्टसँग भात दाल मासु अनि सलाद। अनि यहाँ हेर्नुहोस् गाइज मेरो प्लेटर, मेरो यसमा के के छ भन्दाखेरि यसमा छ सेलरोटी, पकौडा, सलाद, मासु अनि चिउरा। एकदम मजा आउनेवाला छ आजको खानामा। यी हाम्रो बिरालो पनि यहाँ रेडी छ। मैले जतिखेर हड्डी फालेँ सिधै बिरालोको खापमा। यसलाई कसरी खान्छन् भन्दाखेरि अलिकति चिउरा लिने अनि यसको ग्रेभी टाइपको खोज्ने, तर ग्रेभी राम्रो छैन, राम्रोसँग ग्रेभी बनेको छैन, तर पनि मजा आउँछ।
सिरु लगाइयो।
यो कैलाश मुन्डामा न्यारी भएर टेकान्न अरे त।
अहिले चाहिँ पुरै चारैतिर अँध्यारो भइसकेको छ। दिउँसोदेखि भ्लग स्लग केही बनाएन, किनभने भ्यू चाहिँ त्यस्तै आइरहेछ। म राम्रोसँग एडिट गरिरहेको छु, टाइममा पोस्ट गरिरहेको छु, त्यही पनि 2000 सब्सक्राइबर पुगिसक्यो, 200 भ्युज आइरहेको छैन। हल्का डिमोटिभेट फिल गरिरहेको छु, तर यतिले म डिमोटिभेट हुनेवाला छैन। 100 जना त हेरिरहेछन् मलाई, 100 जनालाई मेरो भिडियोको आशा हुन्छ कतिखेर अपलोड गर्ला भन्ने। 1-2 दिन अपलोड नगरेपछि इनबक्समा मेसेज आइहाल्छ, त्यो देखेर एकदमै खुसी हुन्छ अनि मोटिभेट पनि हुन्छ। दिनमै 2-3 चोटि खाना खाएर एकदम टन्न भइसकेको थिएँ, तर पनि अहिले एकदमै भोक लागिरहेको छ, त्यही भएर म भान्सातिर छिरिरहेको छु। खै घरका अरूले त सबैले खाएर गइसके, मेरो लागि केही बच्चा छन् कि छैनन्। यसमा के छ? ओ, यसमा मासु रहेछ, यसमा दाल, रोटी सोटी।
यसमा रोटी छ, तल सेलरोटी छ, पकौडा पनि छ, फ्रिजमा पनि मिठाई सिठाई छन्। हेरौँ अब मलाई के के खानेकुरा खाने मन लाग्छ त्यो म खान्छु अनि मजाले सुत्ने हो। आजको हाम्रो दिन त यस्तै गयो, तपाईँहरूको कस्तो गयो त्यो पनि कमेन्टमा बताउनु होला। अनि कति दिदीहरूबाट भाइटिका लगाउनु भयो, कस कसको भाइटिका भयो होला, कसैको भएन होला, जसको भएन ऊ अर्को पालि बनाउनु राम्रोसँग।